नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हालै मात्र संसदबाट पारित राष्ट्रपति तथा उपराष्ट्रपतिको सेवा सुविधा सम्बन्धी विधेयकले देशका राष्ट्रपति र उपराष्ट्रपतिलाई पदमा रहँदा गरेको कुनै पनि कामकाज उप अवकाश पछि पनि मुद्दा नचल्ने व्यवस्था गरेको छ। विभिन्न आलोचनाका बीच यो प्रावधान संसदबाट पारित भएको छ। कानुन सबैलाई समान हुन्छ भन्ने भनाइको अब अन्त्य भएको छ। यससँगै सोमबार सरकारले अर्को हास्यास्पद र लाजमर्दो विधेयक प्रस्ताव गरेको छ, जसले प्रदेश प्रमुखलाई पनि राष्ट्रपति र उपराष्ट्रपति झैं पदमा रहँदा र अवकाश पछि पनि कामकाज बारे मुद्दा नलाग्ने प्रस्ताव गरेको छ। प्रस्तावित विधेयकमा भनिएको छ, प्रदेश प्रमुखले आफ्नो पदीय हैसियतले सम्पादन गरेका काम कारवाहीको विषयमा निज पदमा रहँदा वा सेवानिवृत्त भएपछि निज उप कुनै अदालतमा मुद्दा चलाइने छैन। यसले स्पष्ट हुन्छ कि सरकारले प्रस्ताव गरेको व्यवस्था पारित भएमा प्रदेश प्रमुखले गरेका कुनै काम कारवाहीमा प्रश्न उठाउन पाइने छैन। यो सँगसँगै सम्माननीय सभामुख महोदयले फेरि अर्को अधिनायकवाद लाद्नु भएको छ। संसदमा गणपूरक संख्या नपुर्याई जबरजस्ती टाउको निहुर्याएको निहुराई गरेर विरोधका बावजुद ती आवाजहरूलाई बेवास्ता गरी कोरम नपुर्याई जबरजस्ती विधेयक पारित गर्नुभएको छ। हजुरहरूलाई एउटा बिन्ती छ, अब यहाँहरूको नामको अगाडि श्री 5 पनि लगाउनु पर्ने नियम पनि पारित गरिदिनु भयो भने हामी मौसुफ सरकारहरूप्रति कृतज्ञता जाहेर गर्ने थियौँ। श्री पशुपतिनाथले मौसुफ सरकारहरूको मात्रै जय कल्याण गरून् भन्दै आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ। उठेका प्रश्नहरूको लाइभ जवाब माग्ने यो कार्यक्रममा आज विविध विषयहरू छन्। आजको कार्यक्रम अझ पनि खास छ, किनभने आज हामीले एउटा विशेष स्टिङ अपरेसन गरेका छौँ, जहाँ प्रहरी आफैले बिना पक्राउ पुर्जी एकजना व्यक्तिलाई समातेर 24 घण्टासम्म थुनामा राखेर 20 लाख रुपियाँको फिरौती मागेको स्टिङ अपरेसन हामीले क्यामेरामा कैद गरेका छौँ। यो कार्यमा हामीलाई अत्यन्त सहायता गरेको, अत्यन्त सहयोग गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुझारू टिमलाई धन्यवाद दिँदै आज विशेष रिपोर्ट हामी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ आजको कार्यक्रममा। आजकै कार्यक्रममा अर्को एउटा प्रहरीसँगै सम्बन्धित रिपोर्ट पनि छ। 100मा कल गर्दा एकजना महिलाले आफूलाई बलात्कार भएको भनेर हामीलाई जानकारी गराउनुभयो र 100मा कल गरी इमर्जेन्सी आपत पर्दाखेरि कति समय लाग्यो र कस्तो रेस्पोन्स भयो त्यसबारेको पनि रिपोर्ट आजको कार्यक्रममा समावेश गरेका छौँ। सायद प्रहरी प्रशासनका लागि त्यति राम्रो कार्यक्रम अथवा उहाँहरूको हितमा आजको कार्यक्रम नहुन पनि सक्छ अनफर्चुनेटली, तर आजको कार्यक्रम यस अर्थमा पनि विशेष छ। हामी कुराकानी गर्नेछौँ। त्यस अलावा हामीले गत कार्यक्रममा देखाएका थियौँ जेट एयरवेज जसले यात्रुहरूलाई अलपत्र पारेको थियो। अधिकांश जस्ता मानिसहरू 4 दिनसम्म भनौँ अथवा 48 घण्टासम्म भुइँमा सुत्न विवश भएका थिए र आजसम्म उक्त एयरलाइन्सले आधिकारिक रूपमा माफी मागेको हामीलाई जानकारी गराएको छैन। यद्यपि त्यसका अधिकारीहरूले हामीलाई इमेल पठाउने भन्ने जानकारी दिएका थिए। आज पनि हामी ती सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने कोसिसमा रहनेछौँ। त्यस अलावा आजकै कार्यक्रममा हामी अन्य विषयवस्तुको पनि लाई पनि प्रवेश गराउनेछौँ। तपाईँका call, Skype call, video call, telephone कलहरू पनि कार्यक्रममा समावेश हुनेछन्। सबभन्दा पहिला आजको एक्सक्लुसिभ विषय, प्रहरी प्रशासन सरकार सबका सबको खुलेर मन खोलेर प्रशंसा गर्न मन लाग्छ, तर लोभी पापी र भ्रष्टाचारीहरूको झुन्डले कसैको पनि विश्वास गर्न मन नलाग्ने बनाइदिएको छ। यहाँ चोर डाका अपहरणकारीले दुःख दिए जाने प्रहरीकोमा हो, तर प्रहरीले नै अपहरण गरी फिरौती मागे जाने चाहिँ कहाँ? मानिसको गरिबी तपाईहरूका लागि कमाई खाने भाँडो भयो। राज्यले दिएको शक्तिको दुरुपयोग गरी उल्टो जनतालाई नै दुःख दिन सक्ने कस्तो कठोर हृदय। प्रत्येक दिन धेरै मानिसहरू प्रहरीबाट प्रताडित हुन्छन्। काठमाडौँको मुटु बालाजुमा यसरी दिन दहाडै प्रहरीले मानिसलाई अपहरण गरी 20 लाखको फिरौती माग्छ भने सोच्नुहोस्, दुर्गम र विकासको पहुँच नपुगेको ठाउँमा मानिसले कस्तो ज्यादती भोग्न परिरहेको होला। प्रहरी मेरो साथी यो भन्दैछन्, को? घुसखोर, चोर, डाका, गुण्डा, नाइके, अपहरणकारी, दलालहरू। सबै प्रहरी यस्ता छैनन् भन्ने तर्क आजका लागि चाहिँ थाती राखौँ, किनभने हिजो दिनभर जुन दृश्य र वातावरण हामीले देख्यौँ त्यसको याद यो मानसपटलबाट गएको छैन। प्रहरीले गरेका असाध्यै राम्रा कामको चर्चा कुनै दिन मुक्त कण्ठले गरौँला, तर आज चाहिँ यति भन्ने अनुमति दिनुहोस् कि प्रहरीले ज्यादै अन्याय गर्यो। बालाजुको प्रहरी वृत्तले एउटा व्यक्तिलाई अपहरण शैलीमा हिरासतमा लियो, बिना पक्राउ पुर्जी 20 लाखको बार्गेनिङ गर्दै 24 घण्टा नागिसक्दासम्म एउटा मानिसलाई हतकडी लगाएर राख्यो। मलाई यो देशका कुनै पनि प्रहरी जवानदेखि आइजिपी सम्मका कुनै पनि एकजनाले भनिदिनुहोस् यो सही हो? चौकीभित्रै रङ्गे हात 5 लाख रुपियाँ लिएको प्रमाण समेतको स्टिङ अपरेसनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुझारू टोलीले साथ नदिएको भए यो पर्दाफास गर्न हामी सक्षम हुने थिएनौँ। हाम्रो अनुरोधलाई 5 मिनटमा स्वीकार गरेर घुसखोरहरूलाई समाउने सहकार्य गर्न अख्तियार जुन साथ दियो त्यसका लागि अख्तियार टिमलाई धन्यवाद दिँदै प्रस्तुत गर्दैछौँ। नेपाल प्रहरीलाई बदनाम गरी कमाउ धन्दामा लागेका यी लाज पचेका तथा कथित राष्ट्र सेवकहरूको घिनलाग्दो पाटो यो रिपोर्ट हेर्नुहोस्।
तपाईहरूलाई कसैले धम्कायो, कानुन मिचेर दुःख दियो वा तपाईँको कोही आफन्तलाई गुण्डाहरूले अपहरण गर्यो भने तपाईँ प्रहरीकोमा जानुहुन्छ, तर त्यही प्रहरीले तपाईँको आफन्तलाई अपहरण गर्यो भने के गर्नुहुन्छ? यस्तै भयो काठमाडौँ धनेश्वरमा बस्ने विनिता देवानसँग पनि। उनका लोग्नेलाई बालाजु प्रहरीले अपहरण गरी उनीसँग फिरौती रकम मागेपछि उनी हाम्रो कार्यालयमा आइन। प्रहरीले 20 लाख रुपियाँ दिए मात्रै तिम्रा लोग्नेलाई छाड्ने भन्दै फोनमा उनलाई धम्काइरहेको रहेछ। हाम्रो कार्यालयमा रहँदा मात्रै बालाजु प्रहरीले 12 पटक भन्दा बढी फोन गर्यो उनलाई। प्रत्येक पटक भनियो 20 लाख रुपियाँ दिए तिम्रो लोग्नेलाई छाडिदिन्छौ, नभए केस दर्ता गर्छौँ। हामी उनीसँग पैसा नभएको भन्दै सुन बेचेर 5 लाख नगद दिने भनी बार्गेनिङ गर्न लगायौँ।
एटिएम लिएर आउनुहुन्छ, पैसा चाहिँ कहाँ दिनुपर्ने मैले? अनि पैसा चाहिँ त्यहाँभित्र ल्याएर मलाई कागज सागज गरिदिनुहुन्छ कि बाहिरै दिनुपर्ने?
यहाँभित्रै यहाँभित्रै।
कागज सागज गरिदिनुहुन्छ अरे?
भित्रै भित्रै।
प्रहरीले मात्र होइन, विनिताका श्रीमानले पनि जेलबाट पैसा नदिए प्रहरीले अप्ठ्यारोमा पार्ने भन्दै 10 लाख रुपियाँ ल्याएर प्रहरी वृत्तमा आउन पटक पटक फोन गरे। थुनामा रहेका व्यक्तिलाई मोबाइल चलाउन पाइँदैन, तर देवानको सिम हवलदार मनोज कुमार राखेर उनलाई फोन गर्न दिइरहे।
कहाँ आउनु? यहाँ धनेश्वरमा सुनहरू राख्दैछु, अरू नपुगेको। अनि
छिटो आऊ न, यहाँ टाइम छैन क्या। यहाँ मिलेर जाने भन्ने कुरो क्या।
ए त्यहीँबाट?
छुट्ने भन्ने कुरो।
उनको फोनपछि हामीले प्रहरीलाई समाउन प्रहरीले असहयोग गर्छ कि भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता जीवराज कोइरालालाई फोन गर्यौं। यसअघि अन्य व्यक्तिहरूले घुस खाँदा हामी प्रहरीको सहयोग लिन्थ्यौं। यसपटक प्रहरीले नै अपहरण गरी फिरौती रकम मागेपछि हामी अख्तियारको सहयोग माग्न बाध्य भयौं। प्रवक्ता कोइरालाले हामीलाई अख्तियारको पूर्ण साथ रहने भन्दै विश्वास दिलाएपछि हाम्रो टिम र अख्तियारको संयुक्त अपरेसन सुरु भयो।
पुलिसहरूले केही यताउति हाम्रो यतापट्टि टिमले केही त्यस्तो गर्यो, तपाईँ शङ्का पाउनु भने तुरुन्तै तुरुन्तै खबर गर्नु होला है, हामी स्ट्यान्ड बाई छौँ है।
म हजुरलाई कल गरिहाल्छु। हस् सर, हस् हस्, thank you.
अब पूर्ण आएकै छ तपाईँहरूको पछाडि।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टिम 5 लाख रुपियाँ लिएर हाम्रो कार्यालय आएपछि हामी संयुक्त रूपमा बालाजु प्रहरी वृत्तमा पुग्यौं। यसपछि 5 लाख रुपियाँ सहितको ब्याग विनिता देवानलाई बोकाएर अख्तियार सहित हाम्रो टिम बालाजु प्रहरी वृत्त पुग्यौं। विनितालाई स्वागत गर्न प्रहरी चौकी बाहिरै अक्षय चन्द्र सिंह भाट र प्रहरी जवान पुष्कर शाह उनलाई कुरेर बसेका थिए। यो हेर्नुहोस्।
हजुर, होइन, म एक्लै हो। कता जानुपर्ने छ? ए।
उनलाई एक्लै आएको भन्दै यसरी बालाजु वृत्तको कार्यकक्षभित्र लगियो। हाम्रो टिम भित्र जान खोज्दा यी प्रहरी जवान शाहले यसरी छेकेर बसे र एकछिनमा चन्द्रसिंह भाट कालो झोला लिएर फेरि भित्र छिरे र पैसा झोलाभित्र हाले। उनले पैसा झोलाभित्र हालिसकेको थाहा पाएपछि हाम्रो टिम भित्र छिर्यौं। हाम्रो टिमलाई देखेपछि चन्द्रसिंह भाटले आफूलाई पैसा खुवाउन आएको भन्दै भाग्न खोजे, तर हामीले सबै प्रमाण छ भनेपछि अघिसम्म सँगै रहेका प्रहरी प्रभाग फर्पिङमा कार्यरत मनोज यादव, बाल सुधार केन्द्र सानोठिमी भक्तपुरमा कार्यरत पुष्कर बहादुर शाह भागे। खासमा पीडित गंगा देवानले भारतीय आर्मीमा भर्ती हुन जाने युवाहरूको आवेदन सङ्कलन गर्ने तथा गल्लाको काम गर्थे। सो कुरा जानकारी पाएपछि महानगरीय प्रहरी वृत्त बालाजुमा कार्यरत प्रहरी सहायक निरीक्षक चन्द्रसिंह भाट सहितको टोलीले उनीसँग पैसा उठाउन उनको अपहरण गर्यो। असै भाट सहित प्रहरी हौलदार मनोज यादव, जवान पुष्कर बहादुर शाह र मनमैजी स्थित बिन्दवासिनी ढुवानी सेवा बालुवाखानी डिपो सञ्चालक विनोद थापाको गिरोह बनाई एक युवालाई जबरजस्ती उनको पैसा खाएको भनी अपहरण शैलीमा बालाजु वृत्तमा राखियो। वृत्तमा लैजानु पूर्व प्रहरीले देवानलाई मनमैजु स्थित विनोद थापाको बालुवाखानीको डिपोमा 3 घण्टासम्म राख्यो र 20 लाख रुपियाँ दिएपछि यहीँबाट छाडिदिने भन्दै पैसा व्यवस्थापन गर्न देवानलाई दबाब दियो।
बालुवा बेच्ने एउटा अब त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो, उहाँलाई बाहिर निस्किजा त हाम्रो काम छ भन्नुभयो, त्यहाँ राख्नुभयो। अनि ल तँलाई अब 15 देखि 20 लाख रुपियाँ अहिले ले, अनि हामीलाई बुझा, त भाग भन्नुभयो।
त्यति मात्र होइन, देवानलाई जेलमा हालेर उनको एटिएमबाट दुईचोटि गरी 80,000 रुपियाँ प्रहरीले निकाल्यो।
40-40 हजार निकालेको छ भनेर भन्नुभयो। अनि त्यसो भन्नुभयो होइन।
हामीले कार्यालय प्रमुख डीएसपी नवीन कृष्ण भण्डारीलाई देवानले ठगेको आरोप लगाउने पीडित व्यक्तिलाई ल्याउन लगायौं, तर पीडितका रूपमा मनमैजी स्थित बिन्दवासिनी ढुवानी सेवाका सञ्चालक विनोद थापालाई देखाए। हामीले डीएसपी भण्डारीलाई कुनै निवेदन र जाहेरी बिना कसरी कुनै व्यक्तिलाई 24 घण्टा बढी थुनामा राख्नुभयो भनी प्रश्न गर्यौं। उनले बीचमा अदालत बन्द रहेको भन्दै गोलमटोल जवाब दिए।
एउटा कुरा चाहिँ के भनेका छौँ भने हामी प्रष्ट हामीहरू बिहान सधैँ मिटिङ पनि हुन्छ। एउटा कुरो के भनेको छौँ, पीडितहरू आउनुभयो भने छलफल गराइदिने, छलफल गराएर मिल्छ मिलाइदिने फरक पर्दैन। अब मिलेन भने हामीले ठगी प्रक्रिया लाने, हामी त्यो बाहेक हामीले के।
गंगा देवानलाई प्रहरी हिरासतमा राखेको बारे डीएसपी जानकार थिए अनि कसले भन्न सक्छ पैसा लिएर उनलाई छाडिँदैछ भन्ने बारे उनलाई जानकारी थिएन भनेर। अहिले असै चन्द्रसिंह भाट, जवान पुष्कर बहादुर शाह र मनमैजु स्थित डिपो सञ्चालक विनोद थापा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हिरासतमा रहेका छन् भने प्रहरी प्रभाग फर्पिङमा कार्यरत मनोज यादव फरार छन्। अख्तियारको अनुसन्धानले थप केही नाम खुलेको अख्तियार स्रोतले जनाएको छ।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ महानगरीय आयुक्त कार्यालय रानीपोखरीका प्रमुख एआइजी जयबहादुर चन्द। एआइजी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, thank you very much.
यो घटनाको बारेमा तपाईँले जानकारी त हिजै पाइसक्नुभयो होला अथवा आज दिनभरि पाइसक्नुभयो होला। प्रहरीले बिना पक्राउ पुर्जी 24 घण्टा एउटा मान्छेलाई अपहरण गरेर लिएर गयो, प्रहरी चौकीमा पनि लगेन, बाहिर लगेर बार्गेनिङ गर्यो, 20 लाख माग्यो अनि पैसा लिएर आएपछि प्रहरीले पैसा बुझ्यो, हामीले स्टिङ अपरेसन गर्यौँ, समात्यौँ र ती मानिसलाई बिना कागज कहीँ कतै केही पनि गरिएको छैन, न कुनै उजुरी छ। यस्तो किसिमको गुन्डागर्दी प्रहरीले गरेको सुन्दा तपाईँ यस्तो एउटा उच्च पदस्थ प्रहरी अधिकारीको रूपमा कस्तो महसुस गरिरहनु भएको छ?
यस्तो कुरा यदि सबै भोलि सम्मानित आयोगबाट अनुसन्धान भइरहेको छ, अनुसन्धान हामीभन्दा सम्मानित आयोगबाट अनुसन्धान भइरहेको विषयमा धेरै मैले बोल्ने कुरा केही छैन, तर यस्तो कुराले हामीलाई लज्जित चाहिँ गर्छ।
हजुर
स्वाभाविक रूपमा यो गलत ठहर्यो भने यो लज्जित हुने कुरा हो।
हजुर, अब गलत ठहरिने त कुरै भएन, यो त एउटा प्रक्रियामा गएको मात्रै हो, किनभने हामीले क्यामेरामा कैद गरिसकेका छौँ, अख्तियारका अधिकारीहरूको साथ सहयोगमा यो कुरा समाइसकिएको छ। पैसा लिएको भिडियो उनले समाएको, 5 लाख रुपियाँ उपलब्ध गराएको, हामी सम्पूर्ण टिम त्यहाँ छौँ। यो त यस खालि प्रक्रियामा गएको मात्रै हो। यसो भनिरहँदाखेरि तपाईँले अझै पनि यो प्रमाणित हुन नसक्ला कि यो होइन कि भने जस्तो, अथवा प्रहरीले त्यसो नगरेको हो कि भन्न खोज्नु भएको त होइन?
होइन, मैले त्यस्तो किन भन्ने, इन्भेस्टिगेसन नहुने त्यसबारेमा मैले कमेन्ट गर्न मिल्दैन।
हजुर
तर कुनै पनि प्रहरी कर्मचारीले गलत हरकत गर्छ भने त्यो दण्डित हुनुपर्छ, त्यो मेरो मान्यता हो।
हजुर। ल, अब अर्को कुरा, बिना उजुरी र म्याद थप पनि नगरिकन 24 घन्टाभित्र केही पनि छैन, केही पनि छैन, कागजपत्र छैन, त्यसरी राख्ने अथोरिटी कार्यालय प्रमुखलाई अथवा इन्चार्जलाई छ? सामान्य प्रश्न।
होइन, छैन। तर अब यो अहिले अदालत, सम्मानित अदालतहरू बन्द भएको हुनाले म्याद थप गर्न नपाएको अवस्था हो भन्ने मैले बुझेको छु।
हजुर,
अब त्यो हो भने त एक्सेप्सनल केस भयो, तर बिना पक्राउ पुर्जी थुन्न चाहिँ पाइन्न।
तर त्यसो हो भने त अदालत बन्द त अहिलेसम्म पनि छ, त्यसो भए किन छोडियो त? त्यसो भए हामीले भन्ने बित्तिकै छोडियो, त्यसो भए त कुनै कागज पनि छैन, केही पनि छैन।
त्यसको अब त्यो एउटा इन्भेस्टिगेसनमा गइसकेका हुनाले उही पीडित हो कि भन्ने मान्यतामा छोड्या होला। यसमा म पनि बुझ्दैछु गहिराइमा।
हजुर, तर यदि भनौँ न यो कुरा हामीलाई थाहा छ पूर्ण रूपमा यो प्रमाणित हुन्छ, यसमा हामी आयोगले काम गरिरहेको छ, हामी त्यसका प्रत्यक्षदर्शी छौँ, त्यसका अडियो भिडियो रेकर्डिङ हामीसँग प्रशस्त छन्, केही मात्र आज प्रसारण गरेका छौँ। यो विषय आफैमा एउटा भनौँ न एउटा प्रहरी प्रशासनका लागि एउटा भनौँ न मान्छेको विश्वास गुमाउने एउटा वातावरणको रूपमा हामीले लिएका छौँ। यसले के असर पार्छ भन्ने सोच्नु भएको छ? सर्वसाधारण मानिसले कसरी बुझ्ने, विशेष गरी यो दशैंमा तपाईँहरूले प्रतिबद्धता व्यक्त गरे अनुसारको शान्ति सुरक्षाको कुरा गरिरहँदा प्रहरीको इन्भल्भमेन्टमा मानिसको अपहरण भएर फिरौती मागिएको छ।
यो त नितान्त गलत कुरा हो नि। प्रहरीले अपहरण त गर्नै पाउँदैन, पक्राउ गर्न पाउँछ, कानुन बमोजिम पक्राउ गर्न पाउँछ। त्यो बाहेक अपहरण सपहरण गर्ने कुरा त न प्रहरीले पाउँछ न कसैले पनि पाउँछ। त्यो गैर कानुनी भएको छ भने सम्बन्धित जसले अपराध गरेको छ त्यो दण्डित हुनुपर्छ।
अब भनेपछि यस्तो किसिमको घटनाहरू जस्तो बार्गेनिङ गर्नको लागि गर्यो, किनभने कयौँ पटक हामी कहाँ यति धेरै पीडितहरू आउँछन्, ठगीको केस प्रहरीले हेर्दैन, यो ठगीको केस हो प्रहरीले हेर्दैन भन्ने, तर ठगीको केसमा त प्रहरीको बार्गेनिङ चल्दो रहेछ, प्रहरी त ठगीको केसमा बार्गेनिङ गर्दो रहेछ भनेर शङ्का गर्ने त बेनिफिट अफ डाउट मलाई दिनुहुन्छ सर?
होइन, ठगीको केस त पुलिसले हेर्छ, लेनदेनको केस हेर्दैन।
लेनदेनको, माफ गर्नु होला, लेनदेनको कुरा, लेनदेनको केस हेर्दैन, लेनदेनको केस हेर्दैन, तर यहाँ लेनदेनको केस यति धेरै आउँछन्, यो लेनदेनकै विषय नै हो, तर लेनदेनको केस चाहिँ नहेर्ने एउटा भनौँ न नियमले, नीति र नियमले हेर्न नमिल्ने, तर बार्गेनिङ गर्ने बडा गजबको मसला हुँदो रहेछ भनेर शङ्का गर्न पाउँछु मैले।
लेनदेनको केस पुलिसले हेर्दैन। अब सन्दर्भमा अब गलत गर्ने जुन अनियमित काम गर्यो तिनले ठाउँ त दियो होइन, तर यो सबै प्रतिनिधिमूलक घटनाको रूपमा सारा पुलिसले त्यसको जिम्मेवारी दिन सक्ने कुरो हुँदैन।
हजुर
जसले क्राइम गर्छ त्यो नै जिम्मेवार हुन्छ र त्यो नै भोलि सजाको भागीदार हुन्छ।
हजुर
हामीले त्यसरी बुझ्नुपर्छ, किनभने अब हामीभित्र पनि केही त्यस्तो मानिसहरू बेला बेलामा देखिने गर्छन्, त्यसैले हामीलाई यसले दुखी चाहिँ तुल्याउँछ।
हजुर
पुलिस अब ह्युमन राइट्सको भायोलेसन गर्दैन भनेर हामीले चाहिँ प्रतिबद्धता, नेपाल एउटा हस्ताक्षरी मुलुक हो, त्यस कारणले ह्युमन राइट्सको भायोलेसनमा सङ्गठन धेरै सचेत पनि छ।
हजुर
कुनै पनि नागरिकको ह्युमन राइट्सको सम्मान गर्नु हाम्रो चाहिँ परम दायित्व हो।
हजुर।
त्यसैले जसले गलत गरेका छन्, जो गलत हरकतमा गएका छन्, जो कोही भए पनि कानुनको दायरामा आउँछन्। त्यो चाहिँ अब हामी गरिरहेका छौँ। त्यस्तो हरकत गर्नेलाई हामीले पनि विभागीय कारवाही बेला बेला गरिराखेको अवस्था हो।
सम्मानित अख्तियारले यो केसलाई हेरिरहेको अहिले भइरहेका जति पनि तथ्यहरू हामीले यहाँलाई देखायौँ अथवा हामीले क्यामेरामा कैद गर्यौँ र हामीले अहिले इनिसियल्ली हामीले प्रमाणित गरेको यो विषयमा तपाईँले सम्पूर्ण आम सेवाग्राहीलाई र टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई यो घटनाको विषयमा केही अलिकति क्षमा माग्ने किसिमका अभिव्यक्ति अथवा यसले साँच्चै नै केही हामीलाई क्षति पुर्याएको अथवा त्यस किसिमको अभिव्यक्तिको म आशा गर्न सक्छु?
हामीले गल्ती गऱ्यौँ, जनतालाई कहीँनिर हेरेस गर्ने गऱ्यौँ, कहीँनिर गैर कानुनी क्रियाकलाप गऱ्यौँ भने त्यसका लागि मैले चाहिँ जनतासँग क्षमा माग्नलाई कुनै हरकत गर्नु के अरे हेजिटेसन हुनुपर्ने कुरा नै छैन।
हजुर
हामी कारवाही गर्छौँ, जनतालाई आश्वस्त गर्छौँ, तर अब यही नै चाहिँ सारा पुलिसलाई प्रतिनिधित्व हुने गरी पुरै पुलिस सङ्गठनले त्यसको के भन्छ खतमै भइहाल्यो भन्ने कुरा हो।
हजुर।
यस्तो बेला बेला हुने गरेको छ विगतमा पनि, त्यस्ता मान्छेहरू कारवाहीको दायरामा आउने गर्छन्, आएका छन्।
हजुर, हस् हस्, जानकारी र समयको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यस विषयमा निरन्तर फलोअप गर्नेछौँ, यहाँसँग हामी क्लोज कम्युनिकेसनमा बस्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद र विजयादशमीको शुभकामना पनि यहाँलाई। र जाँदा जाँदै अर्को एउटा विषय छ, म प्रहरीसँग सम्बन्धित नै छ। आदरणीय दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, केही इमर्जेन्सी परेको खण्डमा प्रहरीलाई सम्पर्क गर्ने सबैभन्दा सजिलो र महत्त्वपूर्ण नम्बर हो 100, 100। कुनै आपराधिक घटनाका लागि कुनै अप्ठ्यारो परेमा दुर्घटनामा भएका हरूलाई 100मा कल गर्न सकिन्छ अथवा केही भर्न गएमा 100, 100मा कल गर्न सकिन्छ। तर यही 100, 100 नम्बरमा कल गरेर केही नलागेपछि सोमबार राति एउटी युवतीले हामीलाई सम्पर्क गरिन्। दाङ तुलसीपुरको एक होटलमा आफ्नो बलात्कार भएको भनी 100मा सम्पर्क गर्दा पनि उनको कुनै उद्धार भएन, सुनवाई भएन। रातिमा फोन गरेका कारणले उनले आफ्नो पीडा सुनाउन नसकेको हो कि अथवा रातिमा त्यो सेवा सुविधा नपाउन सकेको हो कि भनेर हामीलाई उनले आफ्नो पीडा सुनाइसकेपछि हामीले पनि 100मा, 100मा कल गर्यौं। कस्तो रेस्पोन्स भयो हामीले त्यतिखेर राति 100मा कल गर्दा, यो रिपोर्ट हेर्नुहोस्।
कुनै आकस्मिक समस्या भयो भने सबैले फोन गर्ने भनेको प्रहरीको 100 नम्बर हो। यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन। सहरमा त यो नम्बरमा फोन गरेको 10 मिनटभित्र प्रहरी घटनास्थल पुग्नुपर्छ। तर सोमबार हामीलाई एउटा अनभिज्ञ फोन आयो। फोनमा एक युवती दाङको तुलसीपुरबाट बोलेको बताउनु उनले त्यहाँको एक होटलमा आफू बलात्कृत भएको रुँदै बताइन्। उनले 100 नम्बरमा फोन गरेको भए पनि प्रहरी अझैसम्म नआएको बताइन्।
अनि पछि मान्नु भएन। अनि पछि जबरजस्ती म यस्तो दाइले मलाई गराउनु भयो थियो, अनि पिछाको तान्नुभएको थियो, मैले यस्तो राम्रो मारेँ, यस्तो दाइ छोड्नु न, यस्तो नगर्नु, मलाई मन पर्दैन भनेर। अनि पछि दाइले मेरो हात समात्नु भयो जबरजस्ती। अनि मेरो अब साप पनि उड्यो भनौँ, सबै अब उ गर्नुभयो, हातहरू समातिदिनु भयो। अनि पछि त्यसपछि फेरि जबरजस्ती गरेर कपडाहरू खोलिदिनु भयो सबै। अनि सबै कपडा खोलेर अनि पछि त्यस्तै गर्नुभयो।
उनको फोन आएपछि हामीले तत्काल प्रहरीको 100 नम्बरमा फोन गरी दाङका प्रहरी प्रमुखको नम्बर माग्यौं। त्यो नम्बरमा फोन गरेर एउटी युवती बलात्कृत भएको जानकारी गराउँदै उनलाई उद्धार गर्न भन्यौं। पछि थाहा भयो त्यो त दाङका प्रहरी प्रमुखको नभई बैतडीका प्रहरी प्रमुखको नम्बर रहेछ। हामीले इमर्जेन्सी कल गर्नुपर्ने 100 नम्बरमा किन यस्तो हुन्छ भने जिज्ञासा राख्दा यस्तो जवाफ आयो।
ल नम्बर टिप्नु त सर,
हजुर भन्नु।
98 587
98 587
0 4 5।
0 4 5।
हजुर, यो त्यहाँ इन्चार्ज जो हुनुहुन्छ उहाँले उठाउनुहुन्छ है सर यो नम्बर।
यो बैतडीको डिएसपी साहबको नम्बर हो।
दाङको सर यो।
यो बैतडीको डिएसपी,
हजुर,
यो बैतडीको डिएसपी साहबको नम्बर हो, दाङको चाहियो मलाई। यो अघि मैले दुईचोटि गरेँ।
ए ल ल ठिक छ, म ड्युटी अफसरको नम्बर दिन्छु होइन सर। हजुर, त्यहाँ गर्नु होला नि त सर, हाम्रो रेकर्डमा यहीँ लेख्यो। दाङको ड्युटी अफसरको नम्बर भन त नि दाङको। डिओको नम्बर भन त। त्यहीँ हो त्यहीँ।
मान्छे इमर्जेन्सीमा 100मा फोन गर्छ होइन, तै पनि रङ नम्बर दिनुहुन्छ, यत्रो टाइम पुऱ्याउनुहुन्छ।
हजुर हजुर,
पुलिस 100मा फोन किन गर्ने त अब?
यस्तो भएर हो सर, अब अपडेटै त्यो मिस्टेक भएर होला होइन सर। तपाईँहरूलाई नम्बर जहाँको आवश्यकता पर्छ हामी त्यहाँको उपलब्ध गराउन सक्छौँ होइन सर।
तपाईँले दुईचोटि दिनुभयो नम्बर, दुईवटा दिनुभयो, त्यो दुईचोटि दिएकै नम्बर त्यो बैतडीको हो, त्यो अर्को त्यो दाङको प्रहरी प्रमुखको होइन।
ए यहाँ सुन्नु न सर, अब सबै नम्बर यो अपडेट नभएर होला सर, एउटा दुइटा मिस्टेक भएको होला होइन सर।
हजुर,
अब अन्यथा त त्यस्तो हुँदैन सर।
पीडकले मिल्न दबाब दिइरहेको भन्दै ती युवतीले पुनः हामीलाई सम्पर्क गरिन्। हामीले हाम्रा टिभी जर्नलिस्टको सहयोगमा दाङ प्रहरीको फोन नम्बर पत्ता लगायौं, तर बलात्कृत भएकी युवतीको उद्धार गर्न उनले पनि खासै चासो देखाएनन्।
तपाईँ एउटा कुरा सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा के बताइरहेको छु भने एकजना मान्छेलाई बलात्कार भयो भन्ने केस तपाईँलाई म सुनाइरहेको छु नि होइन। अहिले तपाईँको अर्को फोन जुन आइरहेको छ नि त्योभन्दा जरुरी यो फोन हो भने मेरो फोन राखिदिनुहोस्, त्यही फोन उठाउनुहोस् है। मेरो योभन्दा जरुरी मान्छे मर्न आँटेको समस्या रहेछ अथवा त्यस्तो कुनै आएको रहेछ, राख्नुहोस्। सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् है।
भनेपछि मान्छे बलात्कार भएको सूचना मैले तपाईँलाई दिइरहेको छु भनेपछि यो फोन कति जरुरी छ भन्ने कुरा तपाईँ बुझ्नुहोस् पहिलो कुरा है। के इमर्जेन्सी आयो? तपाईँले सुन्नु नै भएको छैन, कसरी थाहा पाउनुभयो त्यो कल इमर्जेन्सी भनेर? र तपाईँ सुन्नुहोस्, तपाईँ मलाई अर्को फोन दिइरहनु भएको छ, तपाईँ इन्चार्ज त्यहाँको अहिले जो भए पनि तपाईँलाई म एउटा यति महत्त्वपूर्ण र यति सेन्सिटिभ कुरा बताइरहेको छु, तपाईँ अर्को फोन आयो, यो आयो, यो आयो, मलाई यो नम्बरमा फोन गर्नुहोस् भनिरहनु भएको छ भनेपछि छोडिदिनुहोस् सबै चिज गर्नु पर्यो, तर तपाईँले विषय गम्भीरतालाई बुझ्नु पर्यो नि।
एउटी युवतीले आफू बलात्कृत भएको भनी उद्धार गर्न 100 नम्बरमा फोन गर्दा यस्तो लापरवाही हुन्छ भने प्रहरीबाट सर्वसाधारणले के अपेक्षा गर्ने?
आदरणीय दर्शक महानुभावहरू, हामीले आज प्रहरीसँग सम्बन्धित दुईवटा रिपोर्ट प्रस्तुत गर्नु पर्यो। यसभन्दा अगाडिको रिपोर्टको हामी अझै फलोअप गर्नेछौँ र त्यसै दिन जब हामी दिनभर स्टिङ अपरेसन गरेर घर पुगेका थियौँ र राति आएको यो फोन कलले हामीलाई जगाएको थियो र हामीले कोसिस गरेका थियौँ। सर्वसाधारण मानिसहरूले 100मा फोन गर्दाखेरि तुरुन्तै प्रहरी आउने वातावरण जसरी काठमाडौँमा देखिएको छ त्यस्तै जिल्लाहरूमा पनि केही न केही सुधार होस् अथवा रेस्पोन्स होस्, कुरा गर्न सकियोस् भन्नका लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। हामी प्रहरीहरूको साथ सहयोग मानिसहरूले चुस्त रूपमा पाउन् भन्ने चाहन्छौँ। विशेष गरेर 100 नम्बरमा कल गर्दा र 100 नम्बरमा कल गर्दा मान्छे आपतमा परेको छ भने विशेष गरेर बलात्कारको सूचना दिँदा पनि यति ढिलो रेस्पोन्स गरिन्छ भने यो साँच्चै नै सोच्नुपर्ने विषय भएको छ। यो हाम्रो सल्लाह हो, यो हाम्रो सुझाव हो। हामीलाई विश्वास छ प्रहरी प्रशासनले यसलाई अन्यथा लिने छैन र आफ्नो सुविधामा सुधार गरेर उदाहरणीय कार्य गर्नेछ र हामी गर्वले भन्नेछौँ प्रहरी मेरो साथी, यस प्रहरी मेरो साथी। तर यो प्रमाणित गर्न अलिकति कसरत त गर्नै पर्छ। यी दुईटा रिपोर्टहरूले त्यही बताइरहेका छन्। यतिखेर बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषयहरू लिएर हामी प्रस्तुत हुनेछौँ। तपाईँ हेरिरहनु भएको छ न्यूज24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हामी न्यूज24 टेलिभिजनबाट यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। हाम्रो कार्यक्रममा सहभागी हुनको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भने हाम्रो स्काइप एड्रेस सिधा कुरा जनतासँग 24 मार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। अब हामी आजको अर्को विषयतर्फ लाग्दैछौँ। गएको अङ्कमा हामीले देखायौँ जेट एयरलाइन्सले जाना जान नेपाल आउने यात्रुहरूको सामान छुटाएर 48 घण्टासम्म भारतको मुम्बईमा अलपत्र पारेको। यो देखिसकेपछि हाम्रा धेरै दर्शकहरूले जेट एयरलाइन्समा यात्रा गर्दा सामान हराउने, फुटाउने, कर्मचारीहरूले राम्रो व्यवहार नगर्ने गरेको आफ्ना अनुभवहरू हामीलाई हाम्रा विभिन्न हाम्रा सामाजिक सञ्जालका हाम्रा च्यानलहरूमा, युट्युब च्यानलहरूमा आफ्ना अनुभवहरू साटिरहेका छन्। यो फलोअप रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ र त्यसपछि हामीले बारम्बार सम्पर्क गर्न खोज्दा हामीलाई एउटा प्रेस रिलिज पठाइदिन्छु भनेर 3 दिन अगाडि भनेको जेट एयरवेजले हामीलाई केही पनि भनेको छैन। हामी आज पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ र फलोअप तबसम्म गरिरहनेछौँ जबसम्म जेट एयरवेजले माफी माग्दैन र क्षतिपूर्ति दिँदैन। यो रिपोर्ट हेर्नुहोस्।
गएको अङ्कमा जेट एयरलाइन्सले सयौं नेपालीहरूलाई अल्पत्र बनाएको देखायौं। दशैंको मौका छोपी कमाउनको लागि यात्रुहरूको लगेज कतारमै छाडी 48 घण्टासम्म मुम्बई विमानस्थलमा अल्पत्र बनाएको देखायौं। विभिन्न देशबाट दशैंको लागि स्वदेश आउने नेपालीहरूलाई 4 दिनसम्म बिचल्लीमा पारी 5000 मात्र क्षतिपूर्ति दिएको देखायौं। यसरी किन अल्पत्र पारियो भन्ने हाम्रो प्रश्नमा यस्तो जवाब।
कहिलेदेखि
अब कसैको आज, कसैको एक दुई दिनबाट।
किन यस्तो
यो चाहिँ अब लोड रेस्ट्रिक्सनले गर्दा।
तपाईँले रेस्पोन्स गर्नु भएन, पानी शुद्ध खान दिएन एयरलाइन्सले जब यत्रो मान्छेहरूको
होइन, प्लिज यस्तो लाइभलीहरू चाहिँ नखिच्नु, म अथोराइज पर्सन पनि होइन, प्लिज।
एयरलाइन्सले नेपालीहरूले भरिएको उक्त विमानका सबै प्यासेन्जरलाई विमानस्थलको भुइँमा सुत्न बाध्य पार्यो 48 घण्टासम्म।
हामीहरू 36 घन्टा बोलेको, 36 घन्टा पानी पनि पाएन, खाना पनि पाएन। अब के गर्ने?
ब्रेड दिएको थियो, हामीले खाना
हामी ब्रेडले एउटा सानो बोतल पानी लिएर आयो, त्यही दिएको 2 बजे राति। को खान्छ यति 2 बजे रातिमा? त्यो पनि खाना खान्छ।
कहाँ बसिराख्नु भएको छ तपाईँहरू?
हामीहरूको कार्पेटमाथि सुतेको, सुते पनि छैन, यति ठुलो ठुलो आँखा भएको।
हामीले जेट एयरलाइन्सले गरेको चलाखी र त्यसपछि नेपालीहरूले पाएको दुःखका विषयमा रिपोर्टिङ गरेपछि हाम्रा धेरै दर्शकले जेट एयरलाइन्सले दिएको दुःखको विषयमा आफ्नो अनुभव सुनाएका छन्। नेपालमा नियमित उडान गर्ने यो विमानले यात्रुहरूलाई यति दुःख दिएपछि अहिलेसम्म माफी मागेको छैन।
दर्शक महानुभावहरू, यति धेरै पैसा तिरेर मानिसहरू यात्रा गर्दछन् र विशेष गरेर अन्य विदेशीहरूलाई यसरी ढिलो हुँदा तारे होटलहरूमा राखिन्छ, तर नेपालीहरूलाई भुइँमा सुत्न विवश गरिन्छ 48 घण्टासम्म। कहाँको न्याय हो? हाम्रो पैसा पैसा होइन। यस्तो अन्याय गरिरहेको अवस्थामा पनि आफूले जवाफ दिइरहेको छैन जेट एयर। हामीले धेरै पटक सम्पर्क गरेका थियौँ। 2 दिन अगाडि पनि सम्पर्क गर्दा कन्ट्री हेड तन्ने रघुराजले प्रेस रिलिज पठाउँछु भन्नुभएको थियो र कुनै पनि प्रेस रिलिज हामीलाई प्राप्त भएको छैन। हामीले केही समय अगाडिसम्म उहाँलाई टेलिफोन सम्पर्क गरी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। अहिलेसम्म पनि हाम्रो त्यो प्रयास सफल हुन सकेको छैन। म दर्शकहरूको अगाडि यहीँबाट एकपटक फेरि उहाँलाई कुराकानी गर्ने कोसिस गर्छु। यदि हेरौँ उहाँले हाम्रो यो फोन उठाउनु भएछ भने हामी कुराकानी गर्छौँ। कन्ट्री हेड तन्ने रघुराजसँग म सम्पर्क गरी कुराकानी गर्न खोजिरहेको छु। उहाँले फोन उठाउनु भयो भने हामी प्रश्न सोध्नेछौँ, किन यस्तो भेदभाव गरियो अथवा यसको क्षतिपूर्ति के गर्नुहुन्छ। यहाँलाई थाहा छ, सानो एउटा पाउरोटीको टुक्रो, अलिकति पानी रातको 2 बजे 36 घण्टापछि उपलब्ध गराइयो र नेपालीहरूलाई भुइँमा सुत्न विवश गराइयो। 5000 रुपियाँ खल्तीमा हालेर पठाइयो। फोन उठेको छैन, तर हामी फलोअप गर्नेछौँ तबसम्म जबसम्म हामीले जवाफ पाउँदैनौँ। स्काइप मार्फत कोही जोडिन चाहनुभएको छ, स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
धन्यवाद सर, सरलाई पनि धेरै धेरै धन्यवाद। न्यूज 24 जनतासँग सिधा कुरामा हाम्रो गुनासो राख्न पाएकोमा।
हजुर हजुर हजुर, आफ्नो भनाइ राखिहाल्नु होला।
सर्वप्रथम नमस्कार सरलाई। हामी 29 मेको हामी नेपालबाट स्याहाकोटी मेन पावरबाट हामी दुबई
तपाईँको आवाज स्पष्ट आएको छैन, मलाई क्षमा गर्नुहोला, बुझिएको छैन। कहाँ हुनुहुन्छ तपाईँ यतिखेर? क्षमा गर्नुहोला, तपाईँसँगको सम्पर्क स्थापित हुन सकेन, इन्टरनेटको प्रब्लम त्यहाँ भएको हो अथवा यहाँ भएको हो। खैर, आफ्नो भनाइहरू तपाईँ हाम्रो आफ्ना भनाइहरू टेक्स्ट गरेर तपाईँले पठाइदिनु भयो भने हाम्रो टिमका साथीहरूले तपाईँलाई सम्पर्क गर्नेछन्। म यहाँलाई धन्यवाद दिन चाहन्छु र आशा गर्दछु तपाईँ धेरै ठुलो मुस्किलमा, अप्ठ्यारो अवस्थामा हुनुहुन्न होला र तपाईँले हामीलाई सम्पूर्ण डिटेल पठाइदिनु हुनेछ भन्ने विश्वास लिएको छु। दर्शकहरू, अब आजको अन्तिम विषय, केही नेपाली फिल्महरू खेली अहिले लन्डन बस्ने विज्ञान गौतम, जसलाई उदय शाहका रूपमा पनि चिनिनुहुन्छ, लाई एउटा सूचना छ हामीसँग। तपाईँलाई पटक पटक सम्पर्क गर्दा पनि तपाईँ सम्पर्कमा आउनुभएको छैन। एउटा विषयमा तपाईँको भनाइ नसमेटे तपाईँप्रति अन्याय होला भन्ने सोचेर हाम्रो एउटा गम्भीर विषयलाई हामीले रोकेर राखेका छौँ। कृपया हाम्रो टिमका साथीहरूले पठाउनुभएका म्यासेजहरूको जवाफ दिनुभई सहयोग गरिदिनु होला। आजलाई यति मात्र भन्न चाहन्छौँ र तपाईँको भनाइ राखिसकेपछि मात्रै आवश्यक परे त्यस विषयको उठान गर्नेछौँ भन्दै आजको लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगका लागि आफ्ना प्रश्नहरू, आफ्ना जिज्ञासाहरू पठाउने क्रमलाई अगाडि बढाउनुहोला भन्दै कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।